विद्यालयप्रति आफ्नो अटुट भरोसा र विश्वास रहेको प्रमाणित गर्ने कुरा अत्यन्त खुसीको कुरा हो, सुखको कुरा हो। त्यसका निम्ति म बधाई दिन चाहन्छु। र सँगै यो तीनटा कारणले यो विद्यालयले आजको यो प्रगति प्राप्त गर्यो र काभ्रे जिल्लाभरिका सम्पूर्ण सामुदायिक विद्यालयहरू, सार्वजनिक विद्यालयहरू जुन छन्, जसलाई हामी सरकारी विद्यालय भन्छौँ, ती विद्यालयहरूले यो स्कुलबाट राम्रो कुरा सिकुन्, यसको व्यवस्थापनबाट केही कुरा सिकुन्, यसको शिक्षण प्रशिक्षण विधिबाट केही कुरा सिकुन्। यहाँका अभिभावकहरूको निरन्तरको आफ्नो विद्यालयप्रतिको विश्वास, विद्यार्थीहरूको लगनशीलता र विद्यालय परिवारको कर्तव्यनिष्ठताको एउटा सामूहिक संयोजन र राजनीतिक नेतृत्वको पनि सधैँको साथबाट प्रगति हुन सक्छ भन्ने कुरा यसले प्रमाणित गरेको छ। त्यसका निम्ति पनि तपाईँहरूलाई बधाई भन्न चाहन्छु। अब स्थिति चाहिँ कस्तो भयो भने सार्वजनिक विद्यालयहरू आज हामीसित विद्यालयको भवनहरू राम्रा पनि बनेका छन्, त्यो काममा हामीले सफलता प्राप्त गरेका छौँ। तर अधिकांश सार्वजनिक विद्यालयहरूमा विद्यार्थीहरू अत्यन्तै न्यून रहेका छन्। त्यो एउटा राज्यको लगानी एक प्रकारले शिक्षा अनिवार्य शर्त हो, संवैधानिक र मौलिक अधिकार हो र शिक्षा कुनै पनि देशको प्रगतिको पहिलो सूचक पनि हो। संस्कृति निर्माण, विचार निर्माण, ज्ञान विज्ञान र आविष्कारको खोज र अनुसन्धानको क्षेत्रको निम्ति एउटा विशाल ढोका उद्घाटन गर्ने बिन्दु पनि हो। तर अहिले बढ्दो सहरीकरण र त्यहाँ पढाइ हुने खास गरिकन अङ्ग्रेजी माध्यमप्रतिको आकर्षण, भाषाप्रतिको आकर्षणका कारणले अप्ठ्यारो स्थिति बनेको छ। अब यसलाई बदल्नुपर्छ राज्यले र अब यो मुद्दा बन्नुपर्छ। मलाई लाग्छ प्रदेशले, पालिकाले र सङ्घीय सरकारले पनि, तीन तहकै सरकारले अब सोच्ने बेला आएको छ। हाम्रा विद्यालयहरूको गुणस्तरलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धी बनाउन, हाम्रा विद्यार्थीहरूलाई आत्मविश्वासी बनाउन, आफ्नो क्षमताप्रति भरोसा गर्ने बनाउनका निम्ति धेरै विद्यालयहरूभन्दा आवासीय विद्यालयतर्फ अब हामी फर्किनुपर्छ होला, त्यतातर्फको यात्रा तय गर्नुपर्छ होला। अवश्य पनि चुनौती छन्, किनभने यस्तोसम्म देखिएको छ एउटा विद्यालयमा 11 जना टिचर, 9 जना विद्यार्थी, तर राज्यको लगानी छ यहाँ भएन, खुसीको कुरा हो। तर यो खालको लगानीले शैक्षिक गुणस्तरमा कुनै परिणाम प्राप्त गर्दैन। त्यसैले एउटा पालिकामा कतिवटा चाहिन्छ, त्यहाँको जनसङ्ख्या वृद्धि दर, विद्यालयको पूर्वाधार सँगसँगै विद्यालयले प्राप्त गरिरहेको, हासिल गरिरहेको शैक्षिक गुणस्तरको मापदण्डका आधारमा कहाँ जरुरी पर्दछ भन्ने कुरा हिसाबले हेरौँ। हिजोसम्म हामीले के गर्यौँ भने आफ्ना मान्छेलाई जागिर खुवाउनुको निम्ति स्कुल पनि खोल्यौँ, कुनै बेला हामीले शिक्षाको आँखा देखाउनका निम्ति पनि खोल्यौँ, त्यो अनिवार्य थियो। अँध्यारो युगमा शिक्षा उज्यालोको एउटा किरणको रूपमा अनिवार्य थियो। तर आज चाहिँ मान्छेले गुणस्तरीय शिक्षा खोजेको छ। गुणस्तरीय शिक्षा कुनै ठुलो परिभाषा होइन। जम्मा जम्मी उसले प्राप्त गरेको ज्ञानले उसको जीवनलाई सार्थकता दिने र उसको राष्ट्रलाई योगदान गर्न सक्ने आत्मविश्वास, सिप र ज्ञान विद्यार्थीले हासिल गर्न सक्दा पुग्छ। हाम्रो प्र्याक्टिकल पढाइ एकदमै खतम छ। हाम्रो स्कुलको, कलेजको हामी कोर्समा, करिकुलममा एउटा चिज पढ्छौँ सैद्धान्तिक रूपमा, तर सिद्धान्तलाई व्यवहारमा उतार्ने कुरामा हामी असाध्यै पछाडि परेका छौँ। कक्षा कोठाको ज्ञान हुन्छ तर प्र्याक्टिकल लाइफको ज्ञान हामीसित भएन। यसले गर्दा 12 कक्षा पास गरेका विद्यार्थी पनि विदेश पढ्न जाने एउटा स्थिति हुन्छ। र शिक्षा अब उत्पादनतर्फ शिक्षा, मुलुकको आर्थिक रूपान्तरणको विषयतर्फ, उत्पादनमुखी शिक्षातर्फ, परिणाममुखी शिक्षातर्फ र ऊ आफू कन्फिडेन्स हुने शिक्षातर्फको यात्रा हामीले तय गरेनौँ भने नेपाल आउँदा केही वर्षमा नयाँ पुस्ताबाट, पछिल्लो यङ जेनेरेसनबाट एकदमै अलगिएर नेपाल एउटा वृद्धाश्रम मात्रै हुने खतरा पनि अहिलेको युनिभर्सिटीहरूको भर्ना दरले देखाएको छ। यो एउटा राष्ट्रिय चुनौती हो। यो चुनौती आत्मसात गर्ने कुरा शिक्षा क्षेत्रका विद्वानहरू, नीति निर्माताहरू अनुभव हासिल गरेर किन विद्यार्थीहरू बाहिरिन चाहन्छन्, उनीहरूको एउटा के उनीहरूले अभाव महसुस गरिरहेका छन् भन्ने कुराको एउटा सामाजिक, शैक्षिक, आर्थिक, सांस्कृतिक र साइकोलोजिकल अध्ययन, रिसर्च गरेर अब हामीले एउटा निष्कर्ष निकाल्नुपर्ने बिन्दुतर्फ गएका छौँ, जानुपर्ने स्थिति बनेको छ। अन्यथा हामी जतिसुकै समृद्ध देश बनाऊँ, जनसङ्ख्या भएन भने अप्ठ्यारोमा पर्छ। अहिले दूरदराजमा पनि विद्यालय भवन राम्रा छन्, समस्या टिचरको पनि छ, समस्या विद्यार्थीको पनि छ, अभावको पनि छ। त्यसैले अब हाम्रो देशले जनसङ्ख्या बाहिरिने कुरालाई रोकेर यही देशमा केही गर्न सकिन्छ भन्ने कुरा दिन अनिवार्य आवश्यक भयो। त्यसका लागि पढेपछि, ज्ञान हासिल गरेपछि यही देशमा काम पाइन्छ र प्रशस्त कमाउन सकिन्छ भन्ने एउटा विश्वास, आत्मविश्वास नयाँ पुस्तालाई जगाउन जरुरी छ। अन्यथा हामी निकै अप्ठ्यारो बिन्दुतिर जाने अवस्था देखा परेको छ। यसमा मैले अघि उल्लेख गरेँ, शिक्षाविदहरू, विद्यार्थीहरू, अभिभावकहरू, नीति निर्माताहरू र सँगसँगै पोलिटिकल लिडरसिपले पनि नयाँ ढङ्गले सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। अहिले सार्वजनिक विद्यालयको सबै जिम्मा पालिकालाई छ। पालिकाहरूले यो विषयलाई कसरी लिन्छन्? प्रमुख उपप्रमुख दुईटै हुनुहुन्छ। यो सरकार पन्छेको हो कि लगानीको दायित्वबाट वा अधिकार मात्रै दिएर जिम्मेवारीबाट टाढा पुग्यो? यही विद्यालयको कुरा सुनौ, 1000 भन्दा बढी विद्यार्थी हुनु राम्रो कुरा हो, तर 15 जना विद्यार्थीहरू पाल्नका निम्ति, उहाँहरूलाई पारिश्रमिक दिनका निम्ति, श्रमको मूल्य तिर्नका निम्ति हामीले अन्य स्रोत खोज्नु परेको छ। यो एउटा गम्भीर चुनौतीको विषय हो, अरूलाई होइन, शिक्षाको निम्ति अगाडि बढ्ने लक्ष्य राखेको सरकारलाई त्यो कुरा हामीले महसुस गर्नुपर्छ, ग्रहण गर्नुपर्छ।